Guys, welcome back to my new vlog. र आज चाहिँ भ्लग फेरि स्टार्ट गरेको छु र अहिले चाहिँ जाँदैछु बजारतिर र तपाईँहरूलाई पनि देखाउने छु यहाँको बजार चाहिँ कस्तो रहेको छ र यताको चाहिँ भ्यू कस्तो रहेको छ। र हाम्रो घरतिरको भनौँ त धेरै राम्रो भ्यू रहेको छ। र यहाँ चाहिँ तरकारीहरू पनि हुन्छ। र यहाँ हेर्नुहोस्, योमा चाहिँ मकै तरकारीहरू रहेको छ। यता पनि बस्ने ठाउँ रहेको छ। र हामी चाहिँ जाँदैछौँ। हाम्रो सर्टकट बाटो चाहिँ यो हुन्छ कि यो बाटो भएर हामी जान्छौँ सधैँ, बिहान होस् राति होस्, राम्रो रहेको छ, सजिलो हुन्छ। यो चाहिँ एरियाको भ्यू चाहिँ यस्तो रहेको छ गाइस। चारैतिर कोठा, कोठा भनौँ के भनिरहेको छु म, बिल्डिङ बिल्डिङ रहेको छ। र सबै यहाँको प्रायः घरहरू सबै रहेको छ, 4 तले 5 तले घरहरू रहेको छ। र यहाँ चाहिँ पहिला भएको ठाउँभन्दा अलि डिफ्रेन्ट रहेको छ, घरै घर यहाँ रहेको छ। र यहाँ अगाडिभन्दा पहिलाभन्दा नजिक परेको छ हामीहरूको यहाँबाट बाटो, गाडी चढ्नलाई रोडमा पुग्नलाई सजिलो हुन्छ। र अहिले चाहिँ हामी जाँदैछु बजारतिर। र धेरै दिनपछि भनौँ न, धेरै दिन धेरै दिन धेरै धेरै दिनपछि म भ्लग चाहिँ स्टार्ट गर्छु, त्यही भएर बोल्नलाई चाहिँ अजिब लाग्छ। र यहाँ चाहिँ चारदो बाटोको चोक आयो गाइस। र यहाँबाट जामै जाम, रेड लाइट छ आउने बित्तिकै। यहाँबाट अब जाने पारी 1 minute waiting for guys. र हामी चाहिँ यहाँ गठाघर बजार आएको छौँ गाइस। र हेरौँ आज तरकारीहरू कस्तो रहेको छ यहाँ। यहाँ चाहिँ पुरै फ्रेस फ्रेस तरकारीहरू पाउँछ। पहिला चाहिँ हामी बस्थ्यौँ यतातिर बालकोट, अनि अहिले चाहिँ रोड पारी। र इन्ट्री हेरौँ के छ यहाँ तरकारीहरू आज। यहाँ चाहिँ फ्रेस फ्रेस तरकारीहरू पाउँछ, त्यही पनि बिहान बिहान चाहिँ अलि राम्रो हुन्छ। के के लिने, यहाँ चाहिँ साग राम्रो राम्रो हुन्छ, हरियो। र यति धेरै तरकारी देखेर के लिने के लिने भइरहेछ। पसलमा चाहिँ जाँदा एउटा दुइटा हुन्छ भने लिनै पर्छ। यहाँ चाहिँ यति धेरै हुन्छ कि कन्फ्युज हुन्छ क्या, के खाने के खाने भनेर। तरकारी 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 लास्टबाट स्टार्ट गर्छु। यहाँबाट चाहिँ हरियो अलि राम्रो राम्रो रहेको छ। खुर्सानी अब खुर्सानी अरू चाहिँ बन्दाकोपी लिने कि नलिने, फर्सी मलाई खानु मन छैन। गोलभेडा छ, काँक्रो हिँड्नु। सबै 30 रुपियाँ किलो। के छ र सबै 30 रुपियाँ किलो। काँक्रो चाहिँ कसरी छ दाइ?
काँक्रो 50 रुपियाँ, अरू सबै 30 रुपियाँ।
फर्सी पनि 30 रुपियाँ, परवल पनि 30 रुपियाँ।
काँक्रो भन्दा बाहेक सबै
30 रुपियाँ पाउँछ दाइ? 20 रुपियाँ, 20 रुपियाँ पाउ भन्नुभएको छ?
20 रुपियाँ पाउ, छानेर।
अरू केही छैन। भिन्डी, भिन्डी के भयो? यहाँ चाहिँ भिन्डी पनि रहेछ। भिन्डी हेरौँ कस्तो छ। दिदी भिन्डी कसरी छ? छान्नुपर्छ। एउटा प्लास्टिक दिनु न। 50 रुपियाँ केजी छ भिन्डी। 25 रुपियाँ। ल चेन्ज लिएर आउँदैछ। भिन्डी पनि सबै तरकारीहरू सानी सानी लिन मिल्छ बजारमा।
भिड हेर्नुहोस्, यहाँ थोरै रहेको छ। साग र काँक्रो बाहेक अरू सबै सेम रहेको छ प्राइस, होइन? त्यो खुर्सानी कसरी छ? त्यो लामो लामो खुर्सानी? 70। घिरौला, घिरौला पुसु।
दाइ, घिरौला कसरी?
60 रुपियाँ। के गर्ने, लिनुहुन्छ घिरौला?
लिइहालौँ न। के गर्नु, नलिनु?
पातलो पातलो लिनु, छानो। एक टाइम पुग्ने गरी। र आजको चाहिँ हाम्रो तरकारीहरू चाहिँ भइसकेको छ लगभग 3-4 दिनको लागि। अब 3-4 दिन चाहिँ ढुक्क भएर बस्ने, त्यसपछि सकिएपछि फेरि आउने। यहाँ चाहिँ आउँदा सजिलो हुन्छ। र हामी चाहिँ दुईजना आएको छु गाइस, र दुवैजनानिर झोलै झोला छ। यता चाहिँ झोलै झोला छ, यता पनि झोलै झोला राखेको छु। र यो यहाँ चाहिँ आउनुभन्दा राम्रो राम्रो के भनौँ, यहाँ चाहिँ एउटा झोला लिएर आउँदा सजिलो हुन्छ कि लग्नलाई। तर हामी केही नलिएर आएको चाहिँ अल्छी लाग्छ, अल्छी। र यहाँ चाहिँ चार्दो बाटोको गट्ठाघरको बजार भनौँ न, त्यो छ। र पहिला पनि चाहिँ यहाँ आउँथेँ, अहिले पनि यहाँ नजिकै रहेको छ। 4, 3, 2, 1, let's go. त्यही पनि स्टप भइसकेपछि पनि गाडीहरू आएर हुन्छ भने रिस उठ्छ क्या यस्तोमा। हिजो चाहिँ बस्दा बस्दै एक्सिडेन्ट हुँदा हुँदै बचेको। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्यानहरू रहेको छ गाइस। अर्जेन्टिना, अरू चाहिँ कुन कुन भनौँ, नाम पनि याद छैन। सबभन्दा बढी त पोर्चुगलको यहाँ पनि रहेको छ, क्रेज रहेको छ। जता नि बच्चा बच्चाहरू पनि हुन्छ क्रेज के अहिले चाहिँ फुटबलको। हामी पनि छु, म चाहिँ छु पोर्चुगलको फ्यान। र बाटो हेरौँ गाइज कस्तो छ। मकै चोर्नुपर्छ कि यो बाटो, मकै फलेपछि राति रातिमा चोरेर लग्छु अनि पकाएर खान्छु। पहिला चाहिँ चोरेर पनि खाएको छु कि म काठमाडौँमा गाउँमा हुँदाखेरि, गाउँमा मेरो साथीकोमा चाहिँ चोरेर खाएको छु मकै। र अहिले चाहिँ पुगिसकेको छु कोठा।